पनि सुरक्षित भयौँ। यसले यो कुराले हेर्दाखेरि तत्कालीन हिसाबमा हेर्दाखेरि के हुन्छ भने यो सामान्य जस्तो लाग्छ, हामी बसमा चढिहाल्यौँ, म त गइहालेँ, अरूको के मतलब भन्ने जस्तो हुन्छ। तर हामी सचेत नागरिक छौँ, हामी कोही युवा छौँ, कोही बुढा छौँ, कोही अशक्त पनि हुन सक्छौँ, कोही महिला बालबालिका हुन सक्छौँ। प्रायोरिटीका हिसाबले प्राथमिकता कसलाई दिने, म नगर्ने अब जाओस् भन्ने यो हिसाबले हामीले चाहिँ सामूहिक भावनाको विकास गर्नुपर्छ। सामूहिक भावनाको विकासले गर्दाखेरि हाम्रो समाज बन्छ, समाज बन्ने हो भने देश बन्छ। यो कुराहरू सबैले मनन गर्न जरुरी छ भन्दै सबैजना आम सडक प्रयोगकर्ता अथवा सवारी साधन प्रयोगकर्ताहरूले चाहिँ ट्राफिक नियमको पालना गर्नु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्त धन्यवाद लोकेन्द्र सरलाई। उहाँले धेरै कुराहरू बुझाइदिनु भयो, सम्झाइदिनु भयो। हामी सचेत नागरिकको एउटा मात्रै, अब हामी किनकि सचेत नागरिक हौँ, हामीलाई थाहा छ हामीलाई कहाँबाट बस चढ्ने, कहाँबाट बसबाट झर्ने, हामीलाई सबै थाहा छ। हामीलाई।